प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनमा तपाईलाई स्वागत छ। यो हो कार्यक्रम सरकारका दैनिकी अनि हामी छौँ देशका 41औं कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र तिनका मन्त्रीहरूको दैनिक गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीमा। यतिखेर मन्त्रीहरूले नारा र भाषणमा थुप्रै किसिमका योजना र कार्यक्रम अघि सारेका छन्, तर व्यवहारमा भने आएका छैनन्। मन्त्रीहरूको दौडधुप हेर्दा लाग्छ अब मुलुक बन्न धेरै दिन छैन। यो सुखद हो। यसै वाम सरकारका मन्त्रीहरू र तिनको दैनिक गतिविधि पस्कने कार्यक्रम सरकारका दैनिकी लिएर उपस्थित छु म सुप्रिया कटुवाल। आजको कार्यक्रममा हामी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले आयल निगम सुधारको खातिर चाल्न लागेको कदमले निगमको साख उच्च बनाउने धारणाका साथै तेस्रो बचत तथा ऋण सहकारी संस्था साखकोष शिखर काठमाडौँमा सुरु भएको छ र यही कार्यक्रममा मन्त्री रक्षा र कानुनले सहकारीको विषयमा दिएको धारणाले के सहकारी सुधार र आर्थिक समृद्धिको खाकाहरू अघि बढ्ला, यी र यस्तै विविध विषयमा केन्द्रित रहनेछौँ।
कार्यक्रम दैनिकी सरकारका।
वर्षौंदेखि आयल निगममा पटक पटक भ्रष्टाचारको आरोप लागे पनि आफ्नो पदबाट टस्का मस नगरी निरन्तर आसीन रहन सफल कार्यकारी निर्देशक गोपाल खड्काको राजीनामामा उनको लागि जति दुखद हो त्यति नै सुखद आपूर्ति मन्त्री मातृका यादवका लागि बन्न पुगेको छ। यतिखेर खड्काको राजीनामाले अब निगम सहज र चुस्त ढंगले अघि बढ्ने मन्त्रीको विश्वासलाई थप प्रस्ट्याउँछ यो रिपोर्टले। हेर्नुहोस् यो रिपोर्ट।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले नेपाल आयल निगमको कार्यकारी निर्देशकको नियुक्ति खुल्ला प्रतिस्पर्धाबाट गर्ने भएका छन्। अब भ्रष्टाचारको अभियोग लागेका निगमका कार्यकारी निर्देशक गोपाल खड्काले राजीनामा दिए लगतै सञ्चारकर्मीमाझ खुल्ला प्रतिस्पर्धाबाट सो पदमा नियुक्त गर्न आफूले चाहेको मन्त्री यादवको कथन छ। खड्काले जिम्मेवारी विहीन अवस्थामा आफूलाई राखेको पीडा सहन सकेनन् र लगतै सेता पानामा कालो अक्षरले धस्काइदिए राजीनामा बिहिबार। वर्षौंदेखिको निगमको कार्यकारी निर्देशकको पदबाट राजीनामा दिँदा मन भारी भयो भएन उनलाई नै थाहा होला। खैर, जे जस्तो भए पनि आखिर उनले यतिखेर भने राजीनामा नै दिए है। त्यसो त कमाउ अखडाको रूपमा नेपाल आयल निगम चर्चित छ मुलुकभर। त्यहाँ जागिर खानको लागि मन्त्री र नेताहरूको पाउ पर्नेहरूको कमी थिएन र छैन पनि। बोनस, पोसाक भत्ता अनि अरू पनि के के हो के के सुविधा हुने भएर नै होला यतिखेर ठ्याक्कै यकिन त भएन। तर पनि जे होस्, निगमले आफ्ना कर्मचारीलाई तलब बाहेक दिने सुविधाले जो कोही त्यहाँ जागिरको लागि मरिहत्ते गर्ने गरेको दृष्टान्त तबै हामी सामु घामभन्दा छर्लङ्ग थियो र छ नै। सुविधा नै सुविधा भएर होला सायद कति राजनीतिक नियुक्तिमा निगम छिरेर आज मालामाल भएको भन्ने आरोप लाग्ने गरेको छ।
यसअघि निरन्तर घाटामा जाँदा पनि निगमले आफ्ना मेहनती, कटिबद्ध र लगनशील कर्मचारी जसले कामभन्दा अरू केही हेरेनन् उनीहरूलाई त्यो खाले भत्ता र सुविधा दिएकै थियो भन्ने समाचार पनि छिटफुट सुनिन्थ्यो नि। मन्त्री यादवले खड्काले पदबाट राजीनामा दिएपछि अब निगमको कामलाई अघि बढाउन सजिलो हुने बताए। मन्त्रीले निगममा क्षमतावान नेतृत्व ल्याउन पनि खुल्ला प्रतिस्पर्धा गरेर कार्यकारी नियुक्ति प्रक्रिया अघि बढाउने सोचाइमा रहेको बताए। मन्त्री यादवले निगममा राजनैतिक नियुक्ति हुनै नसक्ने पनि उल्लेख गरे। यो खुसीको कुरो हो। उच्च पद मात्र होइन, निगमको अन्य साना र मझौला पदमा पनि राजनीतिक नियुक्ति नहुने हो कि के हो त्यो भने मन्त्रीज्यूले व्यक्त गर्ने आगामी विचारले नै प्रश्न पार्ला। त्यसो भयो भने आयल निगममा जागिर पाउने आशाले मेरो फलानु मन्त्री छन्, भिनाजु ढिस्कानो छन् भनेर आपूर्ति मन्त्रालय आसपास र मन्त्रीका क्वार्टर र मन्त्रालयको अघिपछि नभेटेलान् कि के होस्, तर यतिखेर भने निगमको कार्यकारी निर्देशकको पदमा भने राजनीतिक नियुक्ति नहुने भएको छ।
त्यो हामीलाई काम गर्न सहज वातावरण बनाइदिनु भएको छ। सहज वातावरण बनाइदिनुको भएकोमा उहाँलाई अब धन्यवाद दिनु पर्यो। नयाँ नियुक्तिबारे हामी अब आजदेखि छलफल सुरु गरेछौँ। विगतमा हुन्थ्यो नि 4 वर्षको लागि, यति वर्षको लागि, त्यसरी अब हुँदैन, त्यसरी नियुक्ति हुँदैन। चाहन्छु कि मतलब सबैको अलिकता क्षमतावानहरूको प्रतिस्पर्धा गराउने, प्रतिस्पर्धा गराएर छनौट गर्ने। धेरै क्षमतावान मान्छेहरू पनि आउन सक्छ नि त, म गर्छु म गर्छु भन्ने पनि आउँछ। न त हाम्रो सीमित उसमा हुन्छ कि हाम्रै आफ्नै सर्किलमा हामी खुम्चिएका हुन्छौँ। फेरि ठोस निर्णय अब अहिले नै राजीनामा आएपछि त अब अहिले नै हामी त्यो तर आयल निगमलाई चाहिँ अब एउटा साँच्चैको राम्रो बनाउने, जुन मिडियामा, जनतामा, सबैतिर मन्त्रीदेखि लिएर आयल निगमका सबैप्रति मान्छेहरूमा पोजिटिभ कसैमा छैन के मतलब हामी मन्त्रीहरू पनि त्यो पोजिटिभमा पर्दैनौँ, त्यहाँ आयल निगमका कर्मचारीहरू पनि पर्दैन र यहाँ बस्ने सचिवहरू पनि परेका छैन के। तर अब मेरो जोर के हो भने म अस्ति पनि सबैलाई भने हामीप्रति जनताको विश्वास त्यति छैन। अब विश्वास कसरी आर्जन गर्ने? त्यो विश्वास आर्जन गर्ने त जनताको सेवा गरेपछि मात्रै हो। अब त्यो लाइटमा हामी सबै लागौँ भनेर भन्ने गरिएछ, त्यही अनुसार काम हुन्छ। अब।
मन्त्री यादवले नेपाल आयल निगमको गिरेको साखलाई माथि उठाउने गरी अघि बढ्ने बताए। उनले जनताको सेवा गरेर विगतमा गिरेको छवि माथि उठाउने काममा लागि पर्न पनि आयल निगम व्यवस्थापनलाई सचेत गराएका छन्। मन्त्री यादवको योजनालाई सलाम, किनकि गोपाल खड्कालाई पटक पटक भ्रष्टाचारको अभियोग लाग्दै आएको थियो। त्यसयता विवादास्पद व्यक्तिलाई पदमा राखिरहनु भनेको निगमको साख गुमाउनु पनि हो। त्यसैले निगममा खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी नियुक्ति गरिँदा सक्षम र निगमले चाहेको जस्तो व्यक्ति आउने निश्चित छ। यसमा राजनीतिक छत्रछायाको व्यक्ति नपरोस् भन्ने चाहना हुनु पनि स्वाभाविक होइन र?
कार्यक्रम दैनिकी सरकारका।
तेस्रो बचत तथा ऋण सहकारी संस्था साकोसको शिखर सम्मेलन काठमाडौँमा सुरु भएको छ। कार्यक्रममा मन्त्री, रक्षा मन्त्री र कानुन मन्त्री पुगेका थिए। मन्त्रीद्वय पोखरेल र तामाङले सहकारीमा व्याप्त आम समस्याको सम्बोधन गर्ने बताएपछि सहकारीमा रहेका विकृति हट्ने पो हो कि, थप यो रिपोर्टमा।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आर्थिक विकास र समृद्धिको राष्ट्रिय अभियानमा सहभागी हुन सबैलाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्।
सन्दर्भ हो बचत तथा ऋण सहकारी संस्था साकोस शिखर काठमाडौँमा सुरु सम्मेलनमा सहभागी हुँदै मन्त्री पोखरेलले वित्तीय समावेशीकरण मार्फत जनताको जीवनस्तरमा आवश्यक परिवर्तन ल्याउने गरी भावी योजना तय गर्न तेस्रो साकोस शिखर सम्मेलन सफल रहोस् यही कामना गर्नुभयो। देशभरका सबै सहकारी कर्मी सहभागी रहेको उक्त कार्यक्रममा मन्त्रीले यसो भन्दा खुसीको सञ्चार नहुने कुरै भएन। मन्त्रीले समृद्धिको अभियानलाई शिखरमा पुर्याउन तीव्र गतिका साथ अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताए।
आर्थिक विकास र समृद्धि अब हाम्रो अभियानको महत्त्वपूर्ण पाटो हो। त्यस कारणले यो अभियानमा अहिले सिङ्गो मुलुक एकताबद्ध भएर लाग्नुपर्ने जरुरी छ। समृद्धि प्राप्तिको लागि, यो समृद्धिको शिखरमा मुलुकलाई पुर्याउनको लागि अहिले मुलुकले वेगवान गतिका साथ अगाडि बढ्ने सङ्कल्प गरेको छ, उद्घोष गरेको छ। वर्तमान सरकार यही दिशामा नेतृत्व गर्नको लागि सङ्कल्पबद्ध छ। अहिले धेरै खालका समस्याहरूसित जुधेर हामीहरू हाम्रो अगाडिका समस्याहरूलाई समाधान गर्छौँ भन्ने प्रतिबद्धताका साथ हामीहरू आर्थिक विकास र समृद्धिको लागि अगाडि बढिरहेका छौँ। हामी सबैलाई थाहा छ, तीनवटा निर्वाचन सम्पन्न भए। ती तिनैवटा निर्वाचन सम्पन्न भएपछि जनताबाट निर्वाचित भएका प्रतिनिधिहरूको नेतृत्वमा सरकार बनेको छ। अब हामीहरूले यो परिवर्तित सन्दर्भलाई ख्याल गरेर अब चारवटा कुरामा ध्यान दिनु जरुरी छ। त्यो चारवटा कुरा, हिजोका कतिपय नीतिगत कुराहरू अब हिम्मतका साथ अपडेट गर्नुपर्ने जरुरत छ। यहाँहरूले भन्नुहोला ती हिजोका नीतिहरू के के हुन्? हामी कार्यशालाहरूमा, गोष्ठीहरूमा छलफल गरेर अब अपडेट गर्नुपर्ने ती नीतिहरूको बारेमा हामी एक ठाउँमा उभिनु जरुरी छ। हिजोका कानुनहरू, ती कतिपय कानुनहरूलाई संशोधन गर्नुपर्ने र कतिपय कानुनहरू नयाँ बनाउनु पर्ने जरुरत छ। हिजोका संरचनाहरू हामीलाई कतिले सघाए, कतिले सघाउन सकेनन् या हाम्रो अभियानमा बाधक पनि रहे, ती संरचनाहरूलाई अपडेट गर्नुपर्ने जरुरत छ।
मन्त्रीले समृद्धिको सपना र योजना बुन्नु नराम्रो कुरै होइन, तर उपप्रधानमन्त्री र रक्षा मन्त्री पोखरेलले सम्मेलनको उद्घाटन गर्नुभन्दा अर्थमन्त्रीले गरेको भए राम्रो हुन्थ्यो कि, त्यसो गरेको भए सहकारी सम्बन्धी धेरै कुरा आउँथ्यो कि भन्ने सहकारी कर्मीले अपेक्षा पो गरेका थिए कि सायद। जे भए पनि यता च्याउसरी खुलेका सहकारीले कसरी जनता लुटिरहेका छन् भन्ने लामो फेहरिस्त छ हामी कहाँ। सहकारीमा रकम जम्मा गराएर फरार भएका कैयौं दृष्टान्त छन् अनि सहकारीको चर्को ब्याज तिर्न नसकेर आत्महत्या गरेका प्रसङ्गहरू छन्। यी हुनुका कारण के हो? हाम्रो टोल टोलमा खुलेका सहकारीले कसरी र कुन उद्देश्यले काम गरिरहेका छन्? तिनलाई अंकुश लगाउन आवश्यक छ छैन, त्योतर्फ पनि मन्त्रीले आफ्नो ध्यान दिन आवश्यक छ। कार्यक्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले सहकारी ऐनलाई संशोधन गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताए। मन्त्री तामाङले सहकारी कर्मीहरूले मुलुकको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास पनि व्यक्त गरे।
कार्यक्रम दैनिकी सरकारका।
आजका लागि भने कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका दैनिकी सहित फेरि आउने नै छौँ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
कार्यक्रम दैनिकी सरकारका। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।